प्रस्तुत छ कवि प्रज्वल अधिकारीका तीन कविताहरू। पहिलो कविता छ, के यस्तो हुन सक्छ? संसारको जुनसुकै कुनाबाट पसे पनि बाढी, त्यो बाढी हाम्रो आँखा भएर निस्कियोस्। दुनियाँको जुनसुकै कुनामा रोए पनि हृदय, त्यो पीडाको सुस्केरा हाम्रो मुखबाट निस्कियोस्। संसारको जुनसुकै चुचुरो पहिरियोस् या मैदान पुरियोस्, उत्तिकै भत्कियोस् छाती र दुखोस् मन। यी सीमाका दर्शाले नछेकुन् मानवीय संवेदना। जुनसुकै देशको बजे पनि राष्ट्रिय गान पुगोस् छातीमा हात र उसै गरी उम्रिउन् शरीरमा काँडा। मान्छेले मान्छेलाई मान्छे भनेर चिनोस्, बुझोस् र प्रेम गरोस्। छालाको रङ, आँखाको आकार र थरको बादलले झ्याम्मै नढाकोस् चेतना र विचारको घाम। हामीलाई थाहा नभएका हजारौं फुलहरू हामीलाई थाहा नभएका केही फुलभन्दा कैयौं गुणा सुगन्धित र सुन्दर हुन सक्छ। आफूलाई थाहा नभएको फुलको मात्र बास्ना हुन्छ। आफू फुल्दा मात्र सुन्दर देखिन्छु भन्ने भ्रम त्यागेर सबैलाई सम्मान, इज्जत र सम्मान गर्न सकौँ। पसिना बगाउनेहरूलाई भेट्दा, पाखुरा बजार्नेहरूलाई देख्दा श्रद्धाले शिर निहुरियोस्। यो भूमण्डलको कुनै पनि बालक रुँदा फैलियोस् काख। यो जगतमा भोकले आत्तिँदा कोही बाँड्न सकौँ आफ्नो गाँस। यी घाम जुनको जस्तै होस् मानवीय व्यवहार। हाँस्दा एक्लै हाँस्न नपरोस्, रुँदा कसैको काँध होस्। दिँदा हावा जस्तै भएर दिन सकियोस्। मान्छेले मान्छे भेट्दा मुस्कुराउन् ओठहरू, नखुम्चियोस् निधार र नकिटकिटाउन् दाँतहरू। मान्छेले मान्छेसँग बोल्दा घृणा नमिसियोस्। मान्छेले मान्छेलाई सघाउँदा स्वार्थ नमिसियोस्। मान्छेको ढाड पछाडि नलुकोस् तरवार। जताबाट हेर्दा पनि मान्छे मान्छे देखियोस्। रोइरहेको देख्दा नरमाओस् कोही, हाँसिरहेको भेट्दा नजलोस् कोही। के यस्तो हुन सक्ला? जहाँ बन्दुक बन्ने फ्याक्ट्रीका प्रश्नहरू, प्रश्नका उत्तरहरू पुस्तक छाप्ने छापाखानाले दिउन् र तयार हुन नपरोस् मान्छेको विरुद्ध। दोस्रो कविता, म केही कविता लेख्न सकौँ। मेरा लागि हो घाम अस्ताउने दिशा पश्चिम, तर उनीहरू जो घाम पर्खेर बसेका छन्, म उनीहरूका लागि पूर्वी दिशामा चढेको घामको लालीको कविता लेखिदिन सक्छु। जुनले ऐना हेरेको दिन जुनलाई आफू नराम्रो लाग्न सक्छ र भन्न सक्छ अब प्लास्टिक सर्जरी गर्नुपर्छ। उसले यो निर्णय लिनभन्दा अगावै म उसको सुन्दरताको वर्णन गरेर कविता लेखिदिन सक्छु। म आफूभित्र भएको विश्वास कवितामा यसरी लेखिदिन सक्छु कि कविता पढिसकेपछि तिमीलाई आफूमाथि विश्वास जाग्न थाल्नेछ र मेरो जिन्दगीको कथा तिमीलाई आफ्नो लाग्न थाल्नेछ। हुन त मैले लेखेको कविताले मेरी आमाको फुटेको कुर्कुच्चा टालिएको छैन, फाटेको पुरानो धोती फेरिएर नयाँ भएको छैन, मेरा बाको शिरले नयाँ टोपी फेरेको छैन, दुखेको काँधमा मलम बन्न सकेको छैन। तर पनि म मेरी आमाको फुटेको कुर्कुच्चाको सहारा लिएर, मेरा बाबाको दुःखका कथाहरू लिएर संसारभरिका बाआमाका पीडाहरूलाई सम्बोधन गर्न सक्छु। म सरकारलाई थाहै नपाउने गरी उसको अकर्मण्यताको फेहरिस्त जनताले बुझ्ने भाषामा कविता लेखिदिन सक्छु र संसारको जुनसुकै भाषामा छापिए पनि त्यो कविताले सरकार र जनता बीचको गहिरो खाडल बुझाउन सक्छ। यो मेरो कवितामाथिको विश्वास हो। द्वितीय र तृतीय पुरुषको प्रयोग गरेर म मेरै दुःख, पीर र व्यथाहरूलाई तिम्रा र उनीहरूका बनाएर लेखिदिन सक्छु। यसको बदलामा म तिम्रा र उनीहरूका खुसी आफ्नो बनाइदिन सक्छु। घाम लागेको दिनलाई श्रमको पक्षमा उभिएर शासक भनिदिन सक्छु। पानी परेको दिनलाई श्रमिकका आँसु र पसिना भनिदिन सक्छु। बादल लागेर धुम्मिएको दिनलाई सरकारको अनुहारसँग तुलना गरिदिन सक्छु। छ्याङ्ग खुलेको दिनलाई प्रेयसीको अनुहार भनिदिन सक्छु। यति भनिसकेपछि एउटा कुरा चाहिँ भनिहालौँ, एउटा कविले लेख्न सक्ने भनेकै कविता त हो। र अन्तिम कविता छ पानीको अधिनायकवाद। मलाई यो झरीमा के के याद आइरहेछ, याद आइरहेछ पोहोर साल के के भएको थियो। पोहोर साल बाढीले खेत बगायो, खेतभन्दा बढी पेट बगायो, पेटभन्दा बढी जीवन बगायो, सबैभन्दा बढी त देश बगायो। सम्झिरहेछु त्यो बाबु र गाडिन जमिन नपाएर पानीमा तैरिएको बच्चो। सम्झना भइरहेछ कति आमाहरूको सिउँदोमा पस्यो बाढी, कति दिदी बहिनीको घाँगरमा पस्यो बाढी, कति सन्तानको जिन्दगीसँग खेल्यो बाढी, कति बाहरूको रहरसँग जिस्कियो बाढी। सबैभन्दा बढी त ती अल्लारेहरू याद आइरहेछ जो झरीमा रोमान्टिक हुन भन्दै डाँडामा पुगे र निथ्रुक्कै रुझेर रमाए, जसले पत्तै पाएनन् पानीको ताण्डव नाच। सोचिरहेछु यो साल झरी आफ्नै बाटो हिँड्यो भने सरकारले आगामी चुनावमा के भनेर भोट माग्ला। यो साल बाढीले चुपचाप आफूभित्रै गाड्यो भने मान्छेहरू के कस्ता कविता लेख्लान्। पोहोर साल सहरमा छाताको व्यापार खुब भएथ्यो। मान्छेहरू ओभानो भएरै अफिस पुगे, घर फर्के। शासकहरूले त पानी परेको पत्तै पाएनन्। पोहोर साल उत्तेजनामा आएर बस्ती छिरेको पानीले बलात्कार गरेर निस्कँदा क्याबिनेट भित्रै बसेर विपक्षीले पानीको पुत्ला जलाउने दुस्साहससम्म गरे। नागरिकहरू पानीमा डुब्दै गर्दा सरकार नयाँ छातामुनि बसेर छाता ओढ्ने कला सिकाउँदै थियो। सङ्गीतले खुब चर्चा पाएथ्यो। यो साल पनि सङ्गीतको दिन फिर्ला जस्तो छ।